पछिल्लो अवस्था भन्नुपर्दा त अलिकति यो युद्धभन्दा अगाडि पनि अलिकति प्राइस चाहिँ बढेकै स्थिति थियो। पहिला एक वर्ष अगाडिभन्दा अहिले चाहिँ बढेकै थियो। एक दुई महिना अगाडि पनि हामीले अलिकति महँगोमै किनेका थियौँ नेपाल सरकारले। भनेपछि अहिले त झन् युद्धले त यसै नै असर पर्ने नै भइहाल्यो। अहिले मोटामोटी हेर्दाखेरि किनिरहेको प्राइसभन्दा 25-30% त अहिले बढी नै सक्यो प्राइस। अन्तर्राष्ट्रिय बजारमा हजुरको लगभग लगभग 900को हाराहारीमा डिएपी पुगिसक्यो। अनि 750 800 युएसडीको युरिया पुगिसक्यो। पोटास त अझ एभाइलेबलै छैन मार्केटमा, त्यस्तो छ। जति पनि फर्टिलाइजरहरू चाहिँ डिएपी युरिया आउने चाइना, भियतनाम र मिडल इस्ट भनौँ न, मध्य एसिया के भन्छ अब यसबाट आउने नै हो। पर्सेन्ट जति 30% जति बढेको स्थिति छ अहिले। अब टेन्डर गर्दा भोलि टेन्डर छ हाम्रो कृषि सामग्री कम्पनीको, अब त्यसमा बिड गर्छ कि गर्दैन भन्ने कुरा नै हो। फेरि किन फर्टिलाइजर एभाइलेबल नभएपछि त बिड नगर्न नै सक्छ, सहभागी नहुन सक्छ कोही पनि। 5 गतेको छ सायद भोलि या होला, 5 गते छ, सहभागी नहुन नै सक्छ सप्लायरहरू, किनभने उता उता फर्टिलाइजर नपाउने स्थिति भएपछि फेरि फर्टिलाइजरमा बढी बिचौलियाहरू हाबी हुन्छ, अन्तर्राष्ट्रिय बिचौलियाहरू बाहिर विदेशमा चाहिँ अलिक बढी चलखेल हुन्छ। कम्पनीले भन्दा पनि ब्रोकरहरूले बढी बेच्छन् फर्टिलाइजर, त्यो भएर अलिकति गाह्रो चाहिँ स्थिति हुन्छ। अब हाल अहिलेको हिजो आजको मैले रेट लिए अनुसार चाहिँ तपाईँको युरिया मोटामोटी 850को हाराहारीमा यो छ, के अरे युएसडी डलरको छ। लगभग 900को हाराहारीमा 950 980 युएसडीमा डिएपीको छ। तर पोटासको आएको छैन रेट, पोटास एभाइलेबल नभएर होला। नर्मल टाइममा त यो हुनुपर्ने 450 र 550 600को हो हुनुपर्ने प्राइस चाहिँ। अब यो चाहिँ तलमाथि तलमाथि भइरहेको छ, प्रत्येक हप्ता जस्तो रेट आउँछ हामी कहाँ पनि। अनि चाहिँ तपाईँको तलमाथि तलमाथि भइराखेको हुन्छ। यो युद्ध सुद्ध भयो भने त अझ बढी हुन्छ। जस्तै कोरोनाको टाइममा 1200 रुपियाँसम्म पुगेको थियो डिएपीको, के अरे युरियाको, डिएपीको त अझ त्योभन्दा बढी थियो। भनेपछि अब यो कोरोनाकै हिसाबमा जाने स्थिति देखिया छ। अनि इन्डिया र ब्राजिलले सबैभन्दा, इन्डिया ब्राजिल चाइना सबभन्दा बढी युज गर्छ फर्टिलाइजर। अब उहाँहरूकोमा कतिको स्टक छ त्यसले पनि फरक पार्छ, त्यसले पनि रेटलाई तलमाथि पार्ने सम्भावना हुन्छ। अनि यो जति उत्पादन गर्छन् जुन यो मिडल इस्टहरूमा, साउदी अरब, जोर्डन, यो बढी उत्पादन गर्ने राष्ट्रहरू, अनि भियतनाम, चाइना बढी उत्पादन गर्ने राष्ट्रहरू भयो। यिनी उहाँहरूको कम्पनीमा कति स्टक छ त्यसले पनि फरक पार्छ प्राइसलाई। अहिलेसम्म त सबै आइसकेको छैन, मोटामोटी मन्डे आएको रेट चाहिँ यो हो, यस्तो आएको छ। अब टेन्डरमा फेरि कसैसँग स्टक छ भने कममा पनि बिड गर्न सक्ने सम्भावना हुन्छ, 10-20 डलर कसैसँग जो रेगुलर बिड गरिरहने कम्पनीहरू, इन्डिया, नेपाल, बङ्गलादेशमा बिड गर्ने कम्पनीहरू हुन्छन्। अब हजुरले भनेको कुरो ठिकै हो, नेपाल सरकारसँग 1,65,70,000 मेट्रिक टन स्टक छ कृषि सामग्री र साल्ट ट्रेडिङमा गरेर कलकत्तासम्म आएको गरेर। अब हिँड्ने फर्टिलाइजरलाई छोडेर अब जुन डिस्प्याच हुन लागेको फर्टिलाइजर डिस्प्याच भएन भन्ने सुन्नमा आएको छ। भनेपछि त्यो फर्टिलाइजर 1,50,000 60,000 70,000 मेट्रिक टन फर्टिलाइजर छ, त्यो चाहिँ अब बढी युरिया होला मेरो विचारमा, बढी युरिया छ त्यहाँ मैले थाहा पाएअनुसार। अब आधी आधी भए पनि अब आउने असारसम्ममा बिचमा त अघि हजुरले भनेको जस्तै खपत त फेरि हुन्छ, हुँदाखेरि त लगभग लगभग 25-30% डेटा हेर्ने हो भने 25-30% यसमा खपत हुनुपर्ने देखिन्छ होइन। 50-60 हजार मेट्रिक टन यहाँ खपत हुन्छ, बाँकी रहेको 1 लाख मेट्रिक टनले हाम्रो असारलाई त धान्दैन। र अर्को कुरा भनेको चाहिँ इन्डिया र नेपालको बोर्डर जोडिएको एरियाहरूमा चाहिँ त्यता फर्टिलाइजर नेपाल आउँथ्यो, असार साउनमा पनि हामी कहाँ रोपाइँको सिजनमा आउँथ्यो, त्यो फर्टिलाइजरहरू अब आउँदैन उताबाट, उतै अभाव छ बढी। भनेपछि त यहाँ त अलिकति गाह्रै होला जस्तो लाग्छ मलाई धान्नलाई। ल टप ड्रेसको लागि त झन् समस्या हुन्छ, किन खेत रोपिसकेपछि हामीले जुन असारको अन्तिम असारसम्ममा रोप्छौँ त्यो त साउन 45 दिनको पछि त हामीलाई त फर्टिलाइजर चाहिन्छ, 45 दिनमा त टप ड्रेस गर्नुपर्छ, त्यसको लागि पनि हामीलाई धेरै गाह्रो हुने स्थिति छ। यो एक त रोपाइँको लागि पुग्दैन, अर्को भनेको टप ड्रेसको लागि पनि हामीलाई एकदमै समस्या हुन्छ।
त्यो चाहिँ अझ अझ भयावह हुने, रोपाइँसम्मलाई त जसो तसो धान्यो भने पनि टप ड्रेसको लागि चाहिँ एकदमै समस्या हुन्छ। त्यसको लागि सरकारले अहिले नै केही कदमहरू चाल्न पर्ने चाहिँ मैले देख्छु। जस्तै बङ्गलादेशबाट कुरा गरेर हुन्छ कि, किनभने टप ड्रेसको लागि डिएपी चाहिँदैन, पोटास चाहिँदैन, ओन्ली युरिया मात्रै भए पुग्छ। त्यही भएर युरिया बङ्गलादेशमा चाहिँ हजुरको हामीले पहिला पनि ल्याएको थियौँ। बङ्गलादेशमा चाहिँ दुईवटा कम्पनीले उत्पादन गर्छ त्यहाँ फर्टिलाइजर, उहाँहरू आफैले बनाउनुहुन्छ। उहाँहरूसँग नेचुरल ग्यासको पनि ऊ भएको भएर त्यहीँ उत्पादन हुने भएर त्यहाँ चाहिँ बन्ने सम्भावना छ। त्यहाँबाट ट्राई गर्दा नेपाल सरकारले अहिलेदेखि ट्राई गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ नेपाल सरकारले अघि मैले भने जस्तै बङ्गलादेशसँग एउटा कुरा गर्न सकिन्छ। हामीले बङ्गलादेशबाट पहिला पनि लिएको 52,000 मेट्रिक टन लिएको थियौँ युरिया। त्यसपछि भनेको दोस्रो भनेको चाइनाको उत्तरी नाका या चाइनाको सिपबाट ल्याए पनि चाइनासँग धेरै युरियाहरू उत्पादन गर्ने क्षमता छ। चाइनासँग कुटनीतिक पहल गरेर बङ्गलादेश र चाइना विकल्प हुनसक्छ, किन इन्डियामा त आफै अभाव भइरहेको हुन्छ सधैँ। इन्डियाबाट हामीलाई त्यस्तो रेगुलर रूपमा आएको पनि छैन र उत्तरी नाकालाई पनि यो समयमा उपयोग गर्न सक्यो भने धेरै फाइदा हुन्छ चाइनाको। थोरै थोरै क्वान्टिटीमा 5,000 10,000 मेट्रिक टन गरेर प्रत्येक महिना यो टेन्डरिङ प्रक्रिया पनि एकदम के भन्छ सर्टकटमा टेन्डरिङ प्रक्रिया। अब नयाँ आउने सरकारले चाहिँ टेन्डरिङ प्रक्रियालाई 30-45 दिन लामो बनाउनुभन्दा हप्ता दिन 10 दिनको टेन्डरिङ प्रक्रिया गरेर निजी क्षेत्रलाई पनि साथमा लिएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब यो त पहिल्यैदेखि ऐन कानुनहरू बनिरहेछ, त्यो ऐन कानुनमा टिकेर काम गर्ने हो। अब नागरिकहरूले त होइन, अब व्यापारीहरूले पनि त्यही प्रक्रिया त त्यही नै होला। त्यो ऐन कानुनै चेन्ज गर्नुपर्ने स्थिति छ नेपालमा। अब जे गरे पनि अब नयाँ सरकार बन्नु पर्यो। नयाँ सरकार बनिसकेपछि त्यसलाई चाहिँ हप्ता दिनको या 10 दिनको अथवा 15 दिनको 2 विकको गरेर यो ग्लोबल टेन्डरबाट गएर त्यसरी ल्याउन सकियो भने एउटा मलमा अलिकति समस्या समाधान हुने त्यो पनि एउटा पाटो छ। 10-20% त्यसको पनि छ इफेक्ट अहिले होइन। अर्को भनेको चाहिँ बफर स्टक, हामी कहाँ वेयर हाउसहरू पनि छैन, हाम्रो गोदामहरू पनि छैन। गोदामहरू ठुला ठुला गोदामहरू 4-5वटा तत्काल बनाउनु पर्ने स्थिति छ। कृषि सामग्री हाम्रो नेपाल सरकारकै अन्तर्गतको कृषि सामग्री कम्पनीमा विभिन्न प्रदेशहरूमा 4-5वटा ठुला ठुला 1-1 लाख 50-50 हजार मेट्रिक टन अट्ने गोदाम बनाएर अनि सस्तो भएको बेलामा नेपाल सरकारले G2G गरेर व्यवसायको मात्रै भर नपरेर त्यो गऱ्यो भने मलको समस्या समाधान भइहाल्छ। हामीलाई तत्काल त्यो अब त्यो हर्मुज नाकाको बारेमा त मलाई त्यति डिटेलमा त थाहा छैन। अब सबै आउने मिडियामा सुनेअनुसार त्यहीँबाट आउने, अनि अरू नेपालमा पनि टेन्डरिङ प्रक्रियाहरू हुँदा पनि त्यही बाटो आएर आएको थाहा पाएको हिसाबले चाहिँ हामीलाई अहिले एकदम उत्तम विकल्प भनेको बङ्गलादेश। बङ्गलादेशमा चाहिँ पर इयर हामी कहाँ भन्दा डबल भनौँ 16 लाख मेट्रिक टन आवश्यकता पर्छ। उहाँहरू कहाँ चाहिँ 16 × 5 जस्तो स्टक हुन्छ बङ्गलादेशमा चाहिँ फर्टिलाइजरमा उहाँहरूको अलिकति यो छ। अनि उहाँहरूसँग चाहिँ समन्वय गर्दाखेरि चाहिँ त्यहाँबाट फर्टिलाइजर चाहिँ G2G गरेर हुन्छ कि के अरू कुनै उपायहरू अपनाएर कूटनीतिक पहलबाट ल्याउँदा बङ्गलादेश हाम्रो लागि ठुलो विकल्प हुनसक्छ। किनभने बङ्गलादेशसँग हामीले 52,000 मेट्रिक टन ल्याउँदा म आफै इन्भल्भ थिएँ, म आफै इन्भल्भ भएर काम गरेको, त्यो एकदम इजी वे हो। त्यो ल्याउन नजिक पनि पर्यो, ट्रक पनि युज गर्न सक्छौँ हामीले, अनि सिपबाट पनि ल्याउन सक्छौँ। बङ्गलादेश नै मलाई उत्तम विकल्प लाग्छ। र अर्को भनेको चाइना पनि हो। चाइनामा पनि अब चाइना पनि नेचुरल ग्यासहरू मात्रै इम्पोर्ट गर्ने होला त्यो हर्मुज नाकाबाट, नत्र चाइनाले आफै उत्पादन गर्छ। डिएपीको हकमा चाहिँ चाइनामा पनि रक फस्फेटहरू चाहिँ सबै मिडल इस्टबाटै ल्याउने हो, नभए पनि मोरक्को, ट्युनिसियाबाट ल्याएर उहाँहरूले बनाउनुहुन्छ। भनेपछि युरिया चाहिँ ग्यास, नेचुरल ग्यास मात्रै मिडल इस्टबाट ल्याउने हो होइन। अब धेरै कम्पनीहरू छ चाइनामा र उत्पादन पनि एकदम भोल्युममा हुने भएर हामीहरूलाई 4-5 लाख मेट्रिक टन चाहिँ त्यहाँ कुरा गरेर ल्याउनलाई गाह्रो हुँदैन। र हामीले जुन उत्तरी नाका खोल्यौँ त्यो उत्तरी नाकाको पनि प्रक्रियाहरूलाई अलिक सर्टकट बनाएर विभिन्न खाले व्यवसायहरू इन्भल्भ भएर निजी क्षेत्र व्यवसायहरू ल्याउन सक्यो भने हामीले एक दुईपल्ट ल्याएको पनि छौँ नेपालमा, प्र्याक्टिस पनि भइसकेको छ। त्यसकारण त्यो दुईवटा विकल्प, एउटा बङ्गलादेश एउटा चाइनाबाट सानो सानो क्वान्टिटीमा भने पनि 10-10 हजार मेट्रिक टनको प्रत्येक 15 दिनमा हामीले टेन्डर गरेर ल्याउन सक्यौँ भने त समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उत्पादनमा त इफेक्ट त अवश्य पर्ने नै भइहाल्यो, किनभने धान, मकै, गहुँ भने यो तिनवटा बालीलाई त फर्टिलाइजर नभइकन हुँदैन। तरकारी बालीलाई त कम हुँदा पनि हुन्छ। इफेक्ट त पर्ने नै देखिरहेको छु मैले, किनभने उत्पादन कम भयो भने त मल भएन भने त उत्पादनै कम हुन्छ। हामीले 2 वर्ष अगाडि पनि त्यस्तै मलको हाहाकार हुँदाखेरि उत्पादनै घटेको थियो होइन। कहिलेकाहीँ अब पानी राम्रोसँग पर्दा धेरै ठाउँमा रोपाइँहरू हुँदा खेती हुँदाखेरि मात्रै ब्यालेन्स मिल्ने हो। अब यो मौसमको पनि हेर्नुपर्ने हुन्छ। अप्ठ्यारो त अब धेरै खाद्य सुरक्षामै यसले असर पर्छ जस्तो लाग्छ मलाई। अब इन्डियाबाट चामलहरू धानहरू हामी कहाँ यसै पनि आइ नै रहेको छ, अब झन् बढी इम्पोर्ट गर्नुपर्ने अवस्था देखिन सक्छ। तरकारी बालीमा नै यसको यस्तै। त्यसको लागि चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ अब अलिकति उत्पादन बढी हुने धानहरू हामीले लगाउन कोसिस गर्नुपऱ्यो। सरकारले पनि त्यसै अनुसार समन्वय गर्नुपऱ्यो किसानसँग होइन, सहकारीहरूसँग, एग्रोभेटहरूसँग कुराकानी गरेर अलिक बढी उत्पादन हुने धानहरू लगाउने र तपाईँको यहीँ भएका जैविक मलहरू विभिन्न खाले यहाँ पनि माइक्रोन्युट्रिएन्ट्स उद्योगहरू छन्, 25-30 वटा जति उद्योगहरू छन्, तिनीहरूसँग समन्वय गरेर यहीँ पनि कतिपय फर्टिलाइजरहरू जति पहाड पहाडमा अहिले पनि फर्टिलाइजर युज गर्दैन, त्यो ठाउँमा चाहिँ यी यहाँ उत्पादन भएका माइक्रोन्युट्रिएन्टहरू युज गरेर अनि त्यसपछि आएर तपाईँको अर्ग्यानिकहरू जैविक मलहरू को प्रयोग गरेर धेरै ठाउँमा हामीले खेती गर्न सक्यौँ भने त हामीलाई समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। धेरै ठुलो समस्या नपर्ला। फ्याक्ट्री उत्पादन के अरे यहीँ मल उत्पादन गर्ने फ्याक्ट्री लगाउने कुरामा धेरै पहिलादेखि लगभग मेरो विचारमा 20औं वर्षदेखि बहस चल्दै आएको हो। अब अहिले चाहिँ कस्तो छ भने बिजुली मात्रै युज गरेर उत्पादन गर्ने भनेर एउटा नयाँ प्रविधिहरू सुरु भएको छ विश्वमा। सक्सेस कहीँ पनि भइसकेको छैन, छलफलको क्रममा छ। त्यो गऱ्यो भने मात्रै छलफल हो, सक्सेस होला। र नेचुरल ग्यासलाई प्रयोग गरेर गर्ने फर्टिलाइजर उत्पादन त्यो चाहिँ त्यति सम्भव मलाई चाहिँ सम्भव होला जस्तो लाग्दैन। एक त हामी कहाँ नेचुरल ग्यास त इन्डियामै कतारबाट इम्पोर्ट गरिरहेछ ठुलो मात्रामा, भनेपछि त अब हामीलाई नेचुरल ग्यासै छैन भनेपछि त कसरी यो समस्या ठुलो यो सेतो हात्ती हो, यसलाई पाल्न पनि गाह्रो छ। लगानी पनि 1 खर्ब 32 अर्ब 810 मेट्रिक टन उत्पादन गर्ने फ्याक्ट्री बनाउनलाई 1 खर्ब 32 अर्बको निकालेको थियो लगानी बोर्डले योभन्दा 5-6 वर्ष अगाडि। भनेपछि यहाँ स्टडीहरू त भएकै भए छ तर सक्सेस भएको छैन। नाइट्रोजनै उत्पादन गर्नलाई धेरै कठिन छ नेपालमा, किनभने नेचुरल ग्यासको ठुलो भूमिका हुन्छ। अब बिजुलीमा आधारित फ्याक्ट्री लगाउने हो भने त त्यो अब बाहिर पनि सक्सेस भएर आएको हुनुपऱ्यो, त्यो कतिको सम्भव छ, विज्ञहरू त्यसमा लाग्नु भएको छ। नभयो भने नेचुरल ग्यासमा आधारित उद्योग लगाउन नेपालमा कठिन नै छ। त्यसको विकल्प के, मलाई चाहिँ मेरो चाहिँ सुझाव के छ भने युरियालाई छोडिदिएर डिएपीहरूको लगाउन सकिन्छ। साना साना डिएपीको साना साना फ्याक्ट्रीहरू हुन्छ जो ब्यालेन्स फर्टिलाइजरहरू उत्पादन, जस्तो इन्डियामा 14-15वटा फ्याक्ट्री छ त्यस्तो, त्यो चाहिँ त्यसबाट सुरुवात गर्दा गभर्मेन्टले राम्रो हुन्छ। निजी तथा साझेदारीमा या गभर्मेन्टले गर्दा या कृषि सामग्रीले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। युरिया पनि हो, डिएपी पनि हो, पोटास पनि हो, ब्यालेन्स फर्टिलाइजर पनि हो। ब्यालेन्स फर्टिलाइजर नेपालमा इन्डियामा जो उत्पादन भइरहेका ब्यालेन्स फर्टिलाइजरहरू एनपिके 20-20-0 भनेर जुन आउँछ, 20-20-0-10, 20-20-0-0, यसो विभिन्न किसिमका फर्टिलाइजरहरू आउँछ जो बोरन, आइरन, कप्पर, सल्फर, मोलिबिडियमहरू मिक्स गरेका फर्टिलाइजरहरू आउँछ, जसमा नाइट्रोजनको मात्रा नभएका फर्टिलाइजर पनि आउँछन्। त्यो पनि हाम्रो बाँके बर्दियातिर चाहिँ बोरनको अनि त्यसपछि आएर मोलिबिडियमहरूको यिनीहरूको कमी छ भनेर चाहिँ गभर्मेन्टले सिफारिस पनि गरेको थियो, टेस्ट पनि गरेको थियो त्यहाँ। त्यो फर्टिलाइजरहरू चाहिँ जम्मै सबै इन्डियाबाट आउँछ। त्यस्तो फर्टिलाइजर चाहिएको छ, जस्तै चना खेतीमा, हजुरको मसुरो खेतीमा युरिया नलगाउँदा पनि हुन्छ होइन। त्यस्तो फर्टिलाइजरहरू चाहिँ धेरै जस्तो इन्डियाबाट खुला मार्केटबाट, ग्रे मार्केटबाट आइरहेको हामीले थाहा पाएका छौँ। एक किसिमले भन्ने हो भने त व्यवसायी मात्रै हो, विज्ञ त होइन। तर व्यवसायी र अनुभवको हिसाबले भन्ने हो भने श्रीलङ्काको जस्तो हालत हुन्छ भनेर बेला बेलामा छलफल पनि चलेको। धान, मकै, गहुँलाई चाहिँ रासायनिक मल नै चाहिन्छ, तर त्यसलाई पनि ब्यालेन्स हाल्नुपर्छ भन्ने कुरा हामीहरूको चाहिँ होइन। अनि तरकारीहरूमा हाई भ्यालु प्रोडक्टहरूमा चाहिँ जस्तै स्ट्रबेरीहरू भयो, जुनारहरू भयो, यस्तो खेतीहरू हुन्छ। जो सिजनेबल खेतीहरूलाई त यो केमिकल फर्टिलाइजर नहाल्दा पनि राम्रो हुन्छ। यसमा त विज्ञहरूको सुझाव विजय लिनुपर्ने हुन्छ हामीले, होइन। त्यो हिसाबले चाहिँ हजुरको जैविक मलहरू हाल्दै नहाल्ने भन्ने होइन, तरकारी बालीहरूमा युज गर्न सक्छौँ हामीले। तर राइस, मेज र व्हिटमा चाहिँ त्यो सम्भव हुँदैन। जस्तै श्रीलङ्काको जस्तो हालत हुन्छ, फल्दा पनि फल्दैन, हामीले ट्राई पनि गरेका छौँ, फल्दा पनि फल्दैन, कम फल्छ, एकदमै 30%मा झरिहाल्छ केमिकल फर्टिलाइजर। तर यसलाई के माटो बिगार्यो माटो बिगार्यो भनेर अहिले आइरहेको छ, बिग्रेको पनि छ। यसलाई ब्यालेन्स फर्टिलाइजर हाल्नेतिर जानु पऱ्यो हामी, ब्यालेन्स फर्टिलाइजर युज गर्नेतिर। जस्तै हजुरको नेपाल सरकारले कहिले युरिया मात्रै एभाइलेबल गराउँछ, कहिले डिएपी मात्रै गर्छ। किसानले के गरेको छ, जे भेटायो त्यही राखिदिएको छ, त्यही भएर पनि यो माटो बिग्रेको, माटो बिग्रिनु।
जस्तै हामीलाई चाहिँ वार्षिक लगभग 7-8 लाख मेट्रिक टन जति मल
यो छलफल धेरै भयो यसमा। अब जस्तै बङ्गलादेशको मोडलमा जाने भनेर हामी बङ्गलादेश भिजिट पनि गरेका थियौँ। त्यहाँ चाहिँ बङ्गलादेशमा के गरिरहेको रहेछ भने हजुरको युरिया गभर्मेन्टले लिएर डिएपी, पोटास, अरू फर्टिलाइजर, युरिया बाहेकका फर्टिलाइजरहरू चाहिँ निजी क्षेत्रलाई नै इन्भल्भ गराएर काम गरेको देखियो, त्यहाँ सफल पनि भएको छ। मेरो व्यक्तिगत राय चाहिँ यसमा के हुन्छ, एज अ फर्टिलाइजर एसोसिएसनको चेयरम्यानको हिसाबले नि म चाहिँ के भन्छु भने अहिले हामी कहाँ नेपालमा नेपाल सरकारले ल्याएको फर्टिलाइजर, नेपाल सरकारले डिस्ट्रिब्युट गरिरहेको एनपिके नाइट्रोजन फस्फोरस पोटासहरू चाहिँ वितरण प्रणाली पनि नेपालमा राम्रो छैन। वितरण प्रणालीमा केही एग्रोभेटरलाई सहभागिता गराउनु भएको छ। फर्टिलाइजर यो नियमावली एक्ट आएर 2063 त्यो अनुसार के अरे 2078 आएर हामीहरू एग्रोभेटवालालाई नि सहभागी गराउनु, वितरण प्रणालीमा नै समस्या छ हामी कहाँ। अहिले निजी क्षेत्रलाई सहभागी गराउँदा चाहिँ वितरण प्रणालीदेखि इम्पोर्टसम्म सहभागी गराउन सकिने, अघि मैले भने जस्तै युरिया छोडेर इम्पोर्टमा पनि प्राइभेट सेक्टरलाई पनि इम्पोर्ट गर्न दिने, किन छिटो छरितो ढङ्गबाट आउँछ, निजी क्षेत्रसँग गोदामहरूको व्यवस्था हुन्छ, पैसाको ब्याङ्कको व्यवस्थाहरू हुन्छ। त्यसकारण विदेशको पनि हेरेर, जस्तै बङ्गलादेशको इक्जाम्पल दिएँ, इन्डियामा पनि निजी क्षेत्रहरूको सहभागिता छ र वितरणमा पनि ठुलो समस्या छ। हामी कहाँ 1 लाख फर्टिलाइजर आयो भने यहाँ तुरुन्तै तपाईँको 50,000 चाहिएको छ भने 1 लाख आउँदा नि पुग्दैन। कारण के भने सबै के अरे यो सहकारीहरू नेताहरूको छ। 90% सहकारी हजुरले हेर्नुभयो भने मन्त्रालयले पनि एउटा समिति गठन गरेको थियो, त्यसमा के आयो थाहा भएन रिपोर्टमा, जस 90% सहकारीहरू लोकल नेताहरूको छ अनि आफ्नो पार्टीको कार्यकर्तालाई दिने अनि राम्रोसँग वितरणको उयो छैन, तरिका छैन। र त्यो फर्टिलाइजरहरू चाहिँ कस्तो छ भने हजुरको युरिया मात्रै डिएपी, युरिया डिएपी नि यो के भन्छ अनुदानको फर्टिलाइजर बेच्न मात्रै यो पसल राखेको जस्तो देखिन्छ। एग्रोभेटलाई इन्भल्भ गराउने र एग्रोभेटलाई पनि मोनिटरिङ चाहिँ राम्रोसँग गरिदिने, त्यो गरिदियो भने वितरण प्रणालीमैबाट सुधार गर्नुपर्ने, निजी क्षेत्रलाई सहभागिता गर्नुपर्ने, धेरैभन्दा धेरै सहभागिता गर्नुपर्ने देखिन्छ। युद्ध लामोसम्म गयो भने अथवा अहिले 2-4 दिनमा रोकिँदा पनि हामीलाई मलको समस्या चाहिँ हुन्छ नै, होइन। यो अब अघि मैले हजुरलाई पहिला पनि भने कति स्टक छ इन्टरनेसनल मार्केटमा त्यसले पनि थाहा हुन्छ कि कति स्टक छ इन्टरनेसनल मार्केटमा। र अब इन्डिया, ब्राजिल र चाइनाले धेरै खपत गर्छ फर्टिलाइजर। यो तिनवटा कन्ट्रीमा पनि कतिको स्टक छ, त्यहाँ पनि कतिको डिमान्ड स्टक पहिलेदेखि बफर स्टकहरू कतिको छ भन्ने कुराले फरक पार्छ। र बढ्न त अभियसली बढी नै हाल्छ, किनभने यो युद्धले त अब सबै उद्योगहरू बन्द छ। मैले सुनेको साउदी अरबमा अनि इजिप्टमा 3-4वटा उद्योगहरू सबै बन्द भइसकेका छन्, चलेको छैन, होइन। अब युद्धको कारणले कतिपय चाइनामा पनि 2-3 वटा उद्योगहरू भर्खरै न्युजमा आएअनुसार बन्द छ, नेचुरल ग्यास नपाएर। भनेपछि सबैभन्दा बढी चाहिँ यसलाई नेचुरल ग्यासको आवश्यकता पर्छ। नेचुरल ग्यास आउने भनेको मिडल इस्टबाटै हो, समस्या त्यहाँनिर छ, होइन। अब यता उज्बेकिस्तान, किर्गिस्तानतिर चाहिँ उद्योगहरू चलिरहेको भन्ने, अब त्यहाँको फर्टिलाइजर अब कतिको ल्याउन सकिन्छ भन्ने नेपाल सरकारले पनि पहल गर्नु पऱ्यो। अब ग्लोबल टेन्डर हुँदा व्यवसायीहरूले त अवश्य नै पहल गरिहाल्छन्। त्यतातिर चाहिँ उद्योग भएको, त्यतातिर उत्पादन भइरहेको भन्ने बुझ सुन्नमा आइरहेको छ। रद्द हुने सम्भावना प्रबल हुन्छ यसमा। अब हामी निराशतिर नजाउँ, अब उहाँहरूसँग जसले टेन्डर गर्नुहुन्छ, गरिरहनु भएको फर्महरूले ल्याउनु त होला, पक्कै पनि नेपालमा फर्टिलाइजर ल्याउनु होला, तर रद्द हुने सम्भावना ल्याउन टेन्डर परेर फर्टिलाइजर भएर पनि आउन नसक्ने सम्भावनाहरू धेरै छ। किनभने सिपबाट आउनुपर्ने, टाढाबाट आउनुपर्ने सम्भावनाहरू चाहिँ देखिन्छ। किनभने इन्टरनेसनल बजारमा, किनभने बङ्गलादेशमा पनि अहिले एउटा दुईवटा टेन्डरहरू चाहिँ बाटोमा ल्याउन नसकेको, अलपत्र परेको स्थितिहरू देखिरहेछ। म चाहिँ इन्टरनेसनल फर्टिलाइजर एसोसिएसनको नेपालबाट प्रतिनिधित्व गर्छु, त्यस कारणले रिपोर्टहरूमा आएअनुसार त्यस्तो पनि देखिरहेको छ। इन्डियामा पनि, इन्डियाले पनि G2G गर्न खोजिरहेको छ विभिन्न कन्ट्रीहरूसँग। त्यो व्यवसायले ल्याउन नसकेर इन्डिया सरकारले चाहिँ G2G गर्नलाई प्रोसेसहरू अगाडि बढाएको देखिन्छ। त्यस्तो स्थिति छ। हस्।